नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई पोर्चुगलको फास्ट ट्र्याक भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ पोर्चुगलमा यो फास्ट ट्र्याक भिजा खुलिरहेको छ। यसमा चाहिँ अब तपाईँले स्पोन्सर पाउनुभयो अथवा त्यहाँको कम्पनीले चाहिँ तपाईँलाई सिलेक्ट गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको भिसा प्रोसेसिङ चाहिँ 20 दिनमा हुन्छ भन्ने कुराहरू त्यहाँ गरेको छ। तपाईँ आफैले पनि त्यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र अब यो पोर्चुगलको फास्ट ट्र्याक भिजामा एप्लाई गर्नको लागि अहिलेको अवस्थामा चाहिँ हामीले तपाईँको अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ अथवा अब आगामी दिनहरूमा चाहिँ कुनै तपाईँले जेन्युन मेन पावर अथवा एजेन्टहरू पत्ता लगाउनु भयो भने त्यसरी पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तर त्यो तरिकाले तपाईँले एप्लाई गर्दाखेरि चाहिँ तपाईँको लगानी लाग्ने हुन्छ। तर तपाईँले अब यो सेल्फ एप्लाई गर्नुभयो, अनलाइन एप्लाई गर्नुभयो भने यस्तो अवस्थामा तपाईँको नाम निक्ल्यो, सिलेक्ट भयो भने चाहिँ जानलाई तपाईँको एकदमै कम खर्च लाग्छ। त्यो भएको कारणले गर्दाखेरि भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू चाहिँ बुझ्नुहोला। र साथै अब यो भिजामा जानको लागि चाहिँ सबैभन्दा पहिले तपाईँको चाहिँ पोर्चुगलमा तपाईँ जाँदै हुनुहुन्छ भने रुमहरू बुक गरेको हुनुपर्छ भन्ने कुराहरू गरेको छ, किनभने त्यहाँ चाहिँ रुमहरू पाउन अलिकति गाह्रो छ। त्यसदेखि पछाडि भनेको तपाईँले चाहिँ यो भिजामा जानको लागि त्यहाँको कम्पनीबाट स्पोन्सरहरू लिनुपर्छ सुरुमा भन्ने कुराहरू गरेको छ। त्यो भएको कारणले अब तपाईँले चाहिँ कसरी त्यहाँको कम्पनीहरूमा जबहरू एप्लाई गरेर आफ्नो स्पोन्सर लिन सक्नुहुन्छ भन्ने कुराहरू यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँले पनि आफ्नो जब अनुसारको एउटा युरोपास सिभी बनाएर त्यहाँ भएका विभिन्न कम्पनीहरूमा एप्लाई गरेर आफ्नो स्पोन्सरहरू चाहिँ खोज्न सक्नुहुन्छ। यसरी एप्लाई गर्दाखेरि अब तपाईँको स्योरै भिसा लाग्छ अथवा कुनै कम्पनीले स्पोन्सर दिन्छ भन्ने कुराहरू हुँदैन। तर तपाईँको त्यहाँको कम्पनीले चाहिँ कुनै कम्पनीले स्पोन्सर गर्यो भने त्यस्तो अवस्थामा तपाईँको जानको लागि कम खर्च लाग्यो। र कतिपय साथीहरूको अब यसरी एप्लाई गर्दाखेरि भिसा पनि लागिरहेको छ। तपाईँसँग अलिकति कुन जबको बढी स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरूमा ट्राई गर्नुभयो भने तपाईँको पनि सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ। र यो साइटमा तपाईँ आइसकेपछि चाहिँ अब यो फास्ट ट्र्याक भिजाको बारेमा यहाँ सम्पूर्ण कुराहरू लेखेको छ। तपाईँले चाहिँ अब रिड गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले रिड पनि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको अहिले भर्खर मात्रामा त्यहाँ पोर्चुगलमा चाहिँ विभिन्न कामदारहरूको सर्टेज भएको कारणले गर्दाखेरि यो खालको भिजा चाहिँ त्यहाँ ल्याइएको छ भन्ने कुराहरू यहाँ गरेको छ। र तपाईँसँग चाहिँ अब स्पोन्सर छ भने तपाईँको भिजा प्रोसेसिङ चाहिँ 20 दिनभित्रमा हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै पछाडि अब यहाँ सम्पूर्ण कुराहरू अरू पनि लेखेको छ। तपाईँ रिड गर्न चाहनुहुन्छ भने सबै कुराहरू तपाईँले रिड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको त्यही हो, तपाईँसँग स्पोन्सर हुनु पर्यो, त्यसदेखि पछाडि तपाईँले त्यहाँ चाहिँ रुमहरू खोज्नु पर्यो र तपाईँको चाहिँ अब जुन जबमा स्किल एक्सपिरियन्स छ त्यो अनुसारको चाहिँ कुनै ट्रेनिङहरू तपाईँसँग हुनु पर्यो भन्ने कुराहरू यहाँ गरेको छ। सम्पूर्ण कुराहरू आफैले तपाईँ यहाँ आएर भिजिट गरेर रिड गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। सबै कुराहरू तपाईँ आफैले बुझ्नुहोला। त्यस्तैको पछाडि अब त्यहाँको कम्पनीहरूमा स्पोन्सर लिनको लागि चाहिँ तपाईँले यो एउटा साइट रहेको छ, यसको लिङ्क मुनि पाउन सक्नुहुन्छ। यहाँ आइसकेपछि चाहिँ अब तपाईँले कुन जब खोजिराख्नु भएको छ त्यस पछाडि यहाँ तपाईँले कन्ट्रीमा चाहिँ पोर्चुगल राख्नु पर्यो। त्यति गरेर यहाँ तपाईँले सर्च गर्नुभयो भने चाहिँ अब यहाँ विभिन्न किसिमका जबहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँको चाहिँ कुन जबमा बढी एक्सपिरियन्स छ, कुन जब खोजिराख्नु भएको छ त्यो खालको जबहरू हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब एप्लाई गरिसकेपछि त्यहाँको कम्पनीले चाहिँ तपाईँको सिभीहरू हेरेर स्पोन्सर गर्यो अथवा सिलेक्ट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ, सबै किसिमका जबहरू उपलब्ध छन्। तपाईँले यहाँ माथि सर्च पनि गर्न सक्नुहुन्छ कुन जब तपाईँ खोजिराख्नु भएको छ, कुन जबको तपाईँसँग एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर पनि तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका जबहरू देखाएको छ, तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा साइट देख्न सक्नुहुन्छ। अब यो अहिलेको अवस्थामा पोर्चुगलमा कुन कुन जबको चाहिँ डिमान्डहरू छ भनेर यहाँ देखाएको छ। एग्रिकल्चर, हेल्थ केयर, हस्पिटालिटी, तपाईँको engineer, child care, health care, त्यसपछि तपाईँको education, information technology, agriculture, construction, यो खालका चाहिँ सबै किसिमका जबहरूमा अहिलेको अवस्थामा चाहिँ त्यहाँ डिमान्डहरू रहेको छ, कामदारहरूको सर्टेज छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। अब यो एग्रिकल्चरभित्र अथवा हेल्थ केयरभित्र कुन कुन जबहरू पर्छन् भनेर पनि त्यहाँ देखाएको छ। त्यस्तै पछाडि तपाईँले मन्थली स्यालेरी चाहिँ के कति पाउनुहुन्छ भनेर पनि यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र अलिकति मुनि आइसकेपछि अब तपाईँले जबहरू एप्लाई गर्नको लागि चाहिँ यहाँ विभिन्न साइटहरू दिएको छ, तपाईँको गभर्मेन्टकै साइटहरू पनि रहेको छ। त्यस्तै पछाडि त्यहाँ भएका विभिन्न कम्पनीहरूको साइट पनि रहेको छ। तपाईँले यहाँ भिजिट गरेर अब कुन चाहिँ कम्पनीबाट अथवा कुन चाहिँ साइटबाट तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको तपाईँले यहाँबाट क्लिक गरेर विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँको गभर्मेन्टको पनि वेबसाइटहरू रहेको छ, त्यसपछि अरू साइटहरू पनि छन्। तपाईँले यो साइटमा भिजिट गर्नुभयो भने त्यहाँ चाहिँ विभिन्न जबहरू एप्लाई गर्ने अप्सनहरू तपाईले पाउन सक्नुहुन्छ र आफ्नो समय मिलेअनुसार यहाँबाट तपाईले हेरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। म यहाँ तपाईले एउटा दुईटाबाट चाहिँ कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाइदिनेछु। त्यही अनुसार तपाईले पनि आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईले यो एउटा युरोपको लागि भनेर देखाएको छ, यसमा तपाईले क्लिक गर्नुभयो भने चाहिँ अब यहाँ अलिकति मुनि तपाई आइसकेपछि यसमा तपाईले अब युरोपमा भएका सबै कन्ट्रीहरूको चाहिँ जब देखाउँछ। तपाईले अब कुन कन्ट्रीको एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ तपाईले यहाँबाट सर्च गर्नुपर्ने हुन्छ। यहाँ तपाईले जब सिकरमा क्लिक गर्नुहोला। त्यसदेखि पछाडि अब यहाँ सर्च फर जब भनेको छ, यसमा तपाईले क्लिक गरिसकेपछि अब तपाईले कुन कन्ट्रीको जबहरू खोजिराख्नु भएको छ त्यो तपाईले यहाँ देखाउँछ। यहाँ तपाईले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईले युरोपमा भएको कुन चाहिँ कन्ट्रीमा जब खोज्न चाहनुहुन्छ भनेर यहाँ सोधेको छ। तपाईले अब यहाँ 31वटा कन्ट्री देखाएको छ। अलिकति मुनि तपाई सार्दै जानुभयो भने यहाँ तपाईले पोर्चुगल पनि पाउन सक्नुहुन्छ। त्यसमा तपाईले क्लिक गर्नुहोला। अहिलेको अवस्थामा 2000 भन्दा माथि जबहरू चाहिँ उपलब्ध छन् भनेको छ। अब यो कुन चाहिँ जबमा तपाई एप्लाई गर्न चाहनुहुन्छ त्यो जब पनि यहाँ तपाईले सर्च गर्न सक्नुहुन्छ। जुन जबमा तपाईको स्किल एक्सपिरियन्स छ त्यही अनुसार चाहिँ यहाँ माथि तपाईले सर्च गर्नु पर्यो। त्यहाँ सर्च गरिसकेपछि चाहिँ अहिलेको अवस्थामा त्यहाँ निक्लेका विभिन्न जबहरू तपाईलाई देखाउँछ। त्यसदेखि पछाडि तपाईले चाहिँ हेरेर आफ्नो फर्म फिलअपहरू गर्न सक्नुहुन्छ। आफ्नो सिभी कभर लेटर चाहिँ कम्पनीमा पठाउन सक्नुहुन्छ र त्यहाँको कम्पनीले तपाईलाई चाहिँ सिलेक्ट गर्यो, स्पोन्सर गर्यो भने त्यस्तो अवस्थामा तपाई पनि जान सक्नुहुन्छ। र यहाँ आइसकेपछि अब तपाईले यहाँ भएका विभिन्न जबहरू देख्न सक्नुहुन्छ। अब यो त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। तिनवटा बटनमा क्लिक गरेर यहाँ तपाईले ट्रान्सलेट भन्ने अप्सन देखाउँछ। त्यहाँ क्लिक गरिसकेपछि तपाई नेपालीमा पढ्न चाहनुहुन्छ अथवा इङ्ग्लिसमा पढ्न चाहनुहुन्छ, आफ्नो हिसाबले तपाईले ट्रान्सलेट गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरिसकेपछि चाहिँ अब यहाँ तपाईले कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जबमा क्लिक गर्नु पर्यो। त्यहाँ क्लिक गरिसकेपछि अब यहाँ तपाईले आफ्नो सामान्य विवरणहरू माग्छ। त्यसपछि तपाईलाई चाहिँ यहाँ फर्म फिलअप गर्नु भनेको हुन्छ अथवा कुनै तपाईको कम्पनीले इमेल आइडी राखिदिएको रहेछ भने त्यो इमेल आइडी मार्फत चाहिँ आफ्नो सिभी पठाएर तपाईले जबमा एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यहाँ आएर तपाईले चेक गर्नुहोला, भिजिट गर्नुहोला र अब त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसरी तपाईले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरिसकेपछि यहाँ तपाईलाई एप्लाई now भनेको छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ तपाईले आफ्नो इमेल मार्फत सिभी पठाउनुहोला भनेको छ। यसमा तपाईले क्लिक गरेर आफ्नो सिभी चाहिँ इमेल मार्फत पठाउन सक्नुहुन्छ। यो तरिकाबाट तपाईले ट्राई गर्नु पर्यो। यहाँ आएर चेक गर्नुहोला। अब थुप्रै जबहरू चाहिँ उपलब्ध छन्। तपाईको कुन जबमा बढी स्किल एक्सपिरियन्स छ, कस्तो खालको जब चाहिँ खोजिराख्नु भएको छ, त्यही अनुसार तपाईले हेरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईले अब यहाँ अरू कुनै कन्ट्रीको ट्राई गर्न चाहनुहुन्छ भने पनि तपाईले यो साइटबाट अरू अरू कन्ट्रीको पनि एप्लाई गर्न सक्नुहुन्छ। जस्तै तपाईको अब अहिलेको अवस्थामा आयरल्यान्डको भयो, अरू अरू कन्ट्रीको पनि हेरेर ट्राई गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईलाई मैले अर्को एउटा कम्पनीमा क्लिक गरेको छु। यो कम्पनीभित्र पनि तपाईको विभिन्न जबहरू उपलब्ध छन् भनेको छ। यो डेलिभरीको छ, त्यसपछि तपाईको यो केएफसी टिमको छ भनेको छ, ट्रक ड्राइभरको रहेको छ, देख्न सक्नुहुन्छ। त्यसपछि अलिकति मुनि तपाई सार्दै जानुभयो भने यहाँ सबै किसिमका जबहरू उपलब्ध छन्। अब तपाईले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईसँग अलिकति बढी स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरूमा पनि तपाईले यहाँ चेक गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्नको लागि चाहिँ तपाईले अब कुन जबमा एप्लाई गर्ने हो त्यो क्लिक गर्नु पर्यो। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ यहाँ अब सामान्य विवरणहरू तपाईको राखेर फर्म फिलअपहरू गरेर तपाईले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईले अब केही फिल्टर गर्न चाहनुहुन्छ भने पनि तपाईले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, त्यसपछि तपाईले पोर्चुगलको कुन ठाउँमा काम गर्न चाहनुहुन्छ र तपाईको फुल टाइम पार्ट टाइम कस्तो खालको जब खोजिराख्नु भएको छ ती कुराहरू सोधेको छ। यसमा तपाईले आफ्नो हिसाबमा चाहिँ यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ यहाँ सर्च भन्ने ठाउँमा क्लिक गरिसकेपछि अहिलेको अवस्थामा त्यहाँ भएका विभिन्न जबहरू देखाउँछ। त्यसदेखि पछाडि तपाईले आफ्नो विवरणहरू राखेर यसरी जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा भिजिट गर्नुभयो भने सबै कुराहरू यहाँ उपलब्ध छ, तपाईले चेक गरेर आफ्नो हिसाबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ सर्च गरिसकेपछि तपाईको विभिन्न जबहरू देखाएको छ। फोर्कलिफ्ट ड्राइभरको भनेको छ, एग्रिकल्चरको रहेको छ, मेल फिमेलले एप्लाई गर्न मिल्छ भनेको छ। अलिकति मुनि तपाई सार्दै जानुभयो भने अरू पनि यहाँ थुप्रै जबहरू चाहिँ देखाएको छ। तपाईले हेरेर चेक गरेर आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ।
त्यसदेखि पछाडि यहाँ अरू पनि थुप्रै कम्पनीहरू रहेका छन्, यहाँ देख्न सक्नुहुन्छ। तपाईँले पनि यी कम्पनीहरूमा भिजिट गर्नुहोला। त्यसपछि अब यहाँ तपाईँले चाहिँ यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले करियर्स भनेर देखाएको छ, यसमा क्लिक गर्नुभयो भने अहिलेको अवस्थामा त्यहाँ रहेका जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यसलाई तपाईँको त्यहीँको ल्याङ्ग्वेजमा आयो भने ट्रान्सलेट गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरिसकेपछि अब यहाँ कुन कुन जबहरू चाहिँ रहेको छन् त भनेर तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ, आफ्नो हिसाबमा चेक गर्नुहोला। त्यसपछि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कस्तो खालको जब खोजिराख्नु भएको छ, त्यही अनुसारको जबमा तपाईँले क्लिक गरिसकेपछि चाहिँ सामान्य त्यहाँको विवरणहरू भरेर तपाईँले चाहिँ आफ्नो सिभी कभर लेटर अपलोड गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। यो साइटमा भिजिट गरिसकेपछि सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। र यो पोर्चुगल भनिसकेपछि प्रायःजसो त्यहीँको ल्याङ्ग्वेज आउँछ। यो साइटमा पनि तपाईँले चाहिँ यसलाई ट्रान्सलेट गरेर इङ्ग्लिसमा नेपालीमा कसरी बुझ्नुहुन्छ त्यो तरिकाले हेरेर चाहिँ ट्रान्सलेट गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ वेयर हाउसको जबहरू यहाँ उपलब्ध रहेको छ। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने यो जबमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि के के काम तपाईँले गर्नुपर्ने हो त्यो सबै कुराहरू यहाँ तपाईँले रिड गर्नु पर्यो र रिड गरिसकेपछि यहाँ तपाईँले एप्लाई now भन्ने अप्सन पाउन सक्नुहुन्छ। अब यहाँ तपाईँले आफ्नो सुरुमा नाम, थर, त्यसपछि तपाईँको इमेल आइडी, फोन नम्बर, यहाँ तपाईँले आफ्नो एउटा फोटो अपलोड गर्नु भनेको छ, तपाईँको सिभी अपलोड गर्नु भनेको छ र अरू कुनै डकुमेन्टहरू छ भने त्यो राख्नु भनेको छ र यहाँ मुनि तपाईँले टिक लगाएर आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ भनेको छ। यही तरिकाबाट चाहिँ तपाईँले यहाँबाट हेरेर यो पोर्चुगलको लागि जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यो चाहिँ अब अहिले नयाँ खुलेको भएको कारणले गर्दाखेरि तपाईँले ट्राई गर्नुहुन्छ, एप्लाई गर्नुहुन्छ भने तपाईँको सिलेक्ट हुने चान्स पनि बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्कार।